नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। धेरैजना साथीहरूले ट्रेडको लागि कुन सेयर किन्ने होला, हैन, कस्तो खाले सेयर किन्ने भनेर सोध्ने गर्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई अहिलेको अवस्थामा हामीले मार्केटमा इन्ट्री गर्दै गर्दा रिस्क पनि हाई रहेको छ र हाई रिस्क लिएपछि हामीले रिवार्ड पनि हाई पाउन सक्ने सम्भावना देखिएको छ। र अहिलेको अवस्थामा हामीले कस्ता खाले स्टकमा ट्रेड लिने, कस्ता खाले स्टकमा हामीले ट्रेड लिँदा अलिकति सुरक्षित पनि रहनेछ र साथसाथै मार्केटबाट हामीले केही न केही रिटर्न पनि प्राप्त गर्न सकिनेछ, त्यस्ता खाले स्टक चाहिँ कसरी छान्ने अथवा अहिले कुन कुन रहेका छन् त्यसको बारेमा चाहिँ म तपाईहरुलाई डिटेलमा बुझाउने प्रयास गर्नेछु। धेरै स्टकको बारेमा हामीले हेर्ने छैनौँ, जम्मा दुईवटा स्टकको बारेमा मात्रै हेर्नेछौँ। हजुरहरूले त्यसै गरेर चाहिँ अन्य स्टकहरू चाहिँ आफै नै चुज गर्न पनि सक्नुहुनेछ। सो आजको यो भिडियो चाहिँ एउटा सेयर खरिद बिक्रीको लागि भन्दा पनि तपाईहरुले यसलाई चाहिँ शिक्षाको उद्देश्यले लिइदिनु होला र त्यस्तै तरिकाले चाहिँ तपाईहरुले त्यही तरिका प्रयोग गरेर अथवा त्यसमा तपाईहरुले आफ्नो पनि केही स्ट्राटेजी चाहिँ थपेर त्यस्तै खाले चाहिँ अन्य स्टकहरूमा पनि अहिलेको समयमा तपाईहरुले ट्रेड लिन सक्नुहुन्छ। र सेयर बजार भनेको जहिले पनि जोखिमको क्षेत्र हो, हैन, र ट्रेडिङमा त अझ धेरै जोखिम रहने गर्दछ। सो आफूले कतिसम्म रिस्क लिने या नलिने, हैन, कस्तो रेन्जमा चाहिँ बाई गर्ने, स्टप लस कतिमा राख्ने भन्ने कुराले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। त्यस कारणले गर्दा चाहिँ अब यो भिडियोको आधारमा चाहिँ सेयर खरिद बिक्री गर्नुभन्दा पनि यस्तै तरिकाले चाहिँ तपाईले आफूले पनि हेरेर आफूले पनि थप अध्ययन गरेर चाहिँ सेयर चाहिँ खरिद गर्नुहोला र आफ्नो पनि विवेक चाहिँ हामीले मार्केटमा प्रयोग गर्नुपर्छ। र यति भन्दै अब चाहिँ हामी आजको विषयवस्तुतर्फ लागौँ है त। सबैभन्दा पहिले चाहिँ म फाइनेन्स कम्पनीबाट जान चाहन्छु, किनकि फाइनेन्स कम्पनीको तपाईहरुले हेर्नुहुन्छ भनेदेखि चाहिँ पछिल्लो समय फाइनेन्स कम्पनीमा चाहिँ अब अलिकति उछाल नै देखिएको छ। फाइनेन्स कम्पनीको सेक्टर हेर्नुहुन्छ भने फाइनेन्सको सेक्टर चाहिँ एकदमै राम्रोसँग बढिरहेको छ, एकदमै तेजी देखिएको छ हामीले फाइनेन्समा। ल हेर्नुहोस् त, यो चाहिँ फाइनेन्स सेक्टर हो, हैन। अब यसमा चाहिँ सेक्टर ओभरअलमा राम्रै तरिकाले बढेको छ। एउटा पाराबोलिक मुभ हामीले फाइनेन्स सेक्टरमा देख्न सकिन्छ, लगभग लगभग अल टाइम हाईको नजिकै रहेको छ, हैन। अब यस्तो अवस्थामा चाहिँ यो रेन्जमा पुगेर केही न केही करेक्सन आउन सक्ने सम्भावना चाहिँ हुने गर्दछ, अथवा डाइरेक्ट नै ब्रेकआउट गर्यो भने पनि फाइनेन्स सेक्टर चाहिँ केही माथि पुगेर त्यसपछि चाहिँ रिटेस्ट गर्नको लागि चाहिँ झर्न सक्ने खतरा चाहिँ रहन सक्छ है त। अब हामीले फाइनेन्स कम्पनीको सेक्टर यस्तो छ भन्दैमा चाहिँ सबै कम्पनीहरूको चाहिँ यही रेन्जमा रहेको छ प्राइस, सबै कम्पनीहरू यसरी नै बढेका छन् भन्ने पनि छैन। केही कम्पनी सुरुवाती अवस्थामा बढे, त्यसपछि साइडवेज बसेका पनि छन्। केही कम्पनी सुरुवाती अवस्थामा बढेर एकदमै ठुलो क्र्यास आएका पनि छन्। केही कम्पनीहरू चाहिँ अब यो फाइनेन्सको सेक्टर भन्दा पनि अझ बढी चाहिँ बढेका पनि छन्। सो हामीले चाहिँ कस्ता खाले स्टक चुज गर्नु पर्यो भने हामीले यो सेक्टर बढेको छ घट्दै गरेका स्टक पनि हेर्नु भएन, हैन। सेक्टर बढेको छ, सेक्टरभन्दा झन् धेरै बढेका स्टक, रेगुलर बढिराखेका स्टकहरू पनि हामीले चाहिँ हेर्नु भएन। हामीले कस्ता स्टक हेर्नु पर्यो भने एउटा राम्रो वृद्धि लिएर त्यसपछि एउटा रेन्जमा साइडवेज भएर रेन्ज बाउन्ड भएर बसेको स्टकहरूलाई चाहिँ हामीले अहिलेको समयमा चाहिँ फोकस गर्नु पर्यो, जसको मुभ पनि भर्खरै भर्खरै सुरु हुन लागेको छ, हैन, जसमा हामीले ट्रेड गर्दै गर्दा हामीलाई रिस्क पनि अन्य कम्पनीको तुलनामा चाहिँ कम हुन सक्छ। यो होइन कि फाइनेन्स सेक्टर यसरी बढिरहेको छ भन्दैमा सबै कम्पनीको मूल्य यसरी नै बढिरहेको छ भन्ने छैन। भोलिका दिनहरूमा फाइनेन्स सेक्टरमा करेक्सन आउँदा त्यस्ता खाले स्टकमा चाहिँ प्राइस बढ्न सक्ने सम्भावना पनि हुन सक्छ। त्यस कारणले गर्दा चाहिँ मैले आज चाहिँ हुन त अन्य कम्पनीहरू पनि रहेका छन्, मैले तपाईहरुलाई फाइनेन्स सेक्टरबाट केही समय अगाडि मात्रै आइसिएफसी र एमएफआइएल चाहिँ ट्रेडको लागि अझै पनि मौका छ भनेर भिडियो गराएको थिएँ। पक्कै पनि त्यस पछाडि ती कम्पनीको प्राइस पनि ठिकठाक नै बढेको छ, हैन। र आज चाहिँ मैले फाइनेन्स सेक्टरबाट चाहिँ एउटा कम्पनी रोजेको छु, अरू कम्पनी पनि हुनसक्छ, हैन, मैले नदेखेको हुन सक्छु। सो तपाईले चाहिँ कमेन्टमा बताउनु होला अरू कुन कम्पनी चाहिँ यस्तै प्रकृतिको रहेको छ भनेर। मैले चाहिँ हेरेको छु एउटा पिएफएल अर्थात् पोखरा फाइनेन्स। अब यो पोखरा फाइनेन्सको केस तपाईहरुले हेर्नुहुन्छ भने म यसलाई चाहिँ हटाएँ, हल्का क्लियर देखिनेछ। अब यसको केस हेर्नुहुन्छ भनेदेखि चाहिँ अब यसको मुभ चाहिँ राम्रो थियो, हैन, मुभ राम्रो थियो। लगभग लगभग हामीले 300-400 को रेन्जबाट बढेर सिधै 700-800 सम्म पुगेको पनि देख्न पायौँ। तर यत्रो वृद्धि भइसकेपछि हैन यो रेन्जमा चाहिँ प्रफिट बुक भयो, हैन। फेरि अर्को चरणको चाहिँ अहिले हामीले हेर्ने हो भने एकुमुलेसन चाहिँ लगभग लगभग चलिरहेको चाहिँ देख्न सकिन्छ। अब यसमा हेर्ने हो भनेदेखि चाहिँ यसले ठ्याक्क अघिल्लो पटकको लगभग लगभग अल टाइम हाई नजिकै पुगेर चाहिँ प्राइसमा चाहिँ गिरावट आएको हो। भनिसकेपछि अब यस कम्पनीको मुभ सुरु हुँदै गर्दा पक्कै पनि यसले यो 800 को रेन्जलाई चाहिँ ब्रेकआउट गरेर माथि जान्छ कि।
हैन। त्यस कारणले गर्दा मिनिमम पनि तपाईले यहाँबाट बढेर 800 मात्रै पुग्यो भने पनि मिनिमम तपाईले 24-25% को रिटर्न चाहिँ देख्न सक्नुहुन्छ। सो अब त्यति 24-25% को रिटर्न चाहिँ हामीले कुन कम्पनीमा ट्रेड गरेर कमाउने होला सर्ट टर्ममा भन्ने तपाईलाई लाग्छ भने तपाईहरुको लागि चाहिँ यस्तो खाले स्टक, यही स्टकमा जानुपर्छ भन्ने छैन, यस्तो खाले स्टक चाहिँ तपाईहरुलाई चाहिँ बेस्ट रहन सक्छ। अब विकलीमा नै हेर्नुहुन्छ भनेदेखि चाहिँ विकलीमा अलिकति यसको के भएको छ भनेदेखि चाहिँ विकलीमा अलिकति यसको चाहिँ अब अन्य इन्डिकेटर जस्तो कि बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि चाहिँ ठ्याक्क मिड ब्यान्डमा चाहिँ टच गर्न लागेको छ। त्यो भनेको चाहिँ यदि मिड ब्यान्डको रेन्जमा आयो भने पक्कै पनि अपट्रेन्ड मार्केटमा बढ्ने नै हो प्राइस। जस्तो कि उदाहरणको लागि तपाईहरुले हेर्नुहुन्छ भने यहाँ पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल गएर क्लोज लिएन, यहाँ पनि मिड ब्यान्डलाई टच नै गरेर बसेको हो हैन, यहाँ पनि मिड ब्यान्डभन्दा तल जान मानेन। सो हामी यस्तै यस्तै सिचुएसनमा चाहिँ अहिले चलिरहेका छौँ कि यो पिएफएलको मार्केट प्राइस हेर्ने हो भने ल हेर्नुहोस् त ठ्याक्कै मिड ब्यान्डको नजिकै छ। अब यहाँबाट बढेर कमसेकम पनि यदि धेरै माथि गएन भने पनि अप्पर ब्यान्डसम्म त पुग्छ, त्यो भनेको 24% हो भनिसकेपछि त्यतिसम्म चाहिँ हाम्रो प्रफिट रहन सक्ने सम्भावना चाहिँ यसमा रहन्छ। र विकलीमै हामीले एमएसिडी लगाउँछौँ भने पनि विकलीमा चाहिँ बेयरिस देखिएको थियो। अब बिस्तारै बिस्तारै यो के भएको छ त आजदेखि चाहिँ हामीले यो हिस्टोग्राममा पनि चेन्ज भएको देख्न सक्छौँ। र त्यसै गरी यसमा चाहिँ हामी आरएसआई विकलीमा हेर्छौँ भनेदेखि चाहिँ विकलीको आरएसआई चाहिँ 63मा रहेको छ, विकलीको आरएसआई चाहिँ ठिकठाक नै रेन्जमा रहेको छ। सो विकलीमा चाहिँ अब 58 को रेन्जबाट चाहिँ फेरि आरएसआई चाहिँ माथितिर देखिएको छ। त्यस कारणले गर्दा यो स्टक पनि तपाईहरुको लागि बेस्ट हुन सक्छ। त्यही कुरा हामीले डेलीमा गएर हेर्छौँ भने डेलीमा आरएसआई 56 छ, ठिकै छ, त्यस्तो नराम्रो रेन्ज होइन, पक्कै पनि 60 माथि क्रस गर्न सक्छ। एमएसिडीमा चाहिँ एउटा हुक बनेको छ, पुलब्याक बनेको छ। यस्तो भइसके पछाडि अब मार्केट प्राइस कसरी बढ्छ भन्ने कुरा त तपाईलाई राम्रोसँग नै थाहा छ हैन। हुक बनिसकेपछि कम्पनीहरूको प्राइस चाहिँ राम्रै तरिकाले बढ्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ हामीले। र त्यसै गरी अब बोलिन्जर ब्यान्डमा हेर्छौँ भने पनि महत्त्वपूर्ण कुरा है त, अब कम्पनीको प्राइस यहाँ लोवर ब्यान्डबाट फर्केर माथि गयो, अप्पर ब्यान्ड नजिकै पुगेर झऱ्यो हैन, मिड ब्यान्डतिर नै यसको चाहिँ यो रेन्जमा राम्रो सपोर्ट बनाएर बस्यो। त्यस पछाडि चाहिँ फेरि बढ्यो तर अप्पर ब्यान्डलाई चाहिँ रेजिस्टेन्स गरायो। त्यो बेलामा चाहिँ हामीले स्क्विज नै भएको देख्न सकिन्छ अझै पनि। अनि त्यहाँबाट घटेर ठ्याक्क मिड ब्यान्डमा आएर मिड ब्यान्डमा सपोर्ट बनाएर आज अर्थात् मैले भिडियो गराइरहेको दिन चाहिँ एउटा पोजिटिभ क्यान्डल बनेको छ। सो आगामी दिनमा चाहिँ हामीले यो कम्पनीको प्राइस चाहिँ बढेको देख्न सक्छौँ र बिस्तारै अब बोलिन्जर ब्यान्ड पनि फुक्ने कोसिस गरेको छ। र अनि अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा यसको के हुनसक्छ भने जस्तो कि यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेर यसलाई चाहिँ यहाँनिर रिटेस्ट गर्न पनि आयो। अनि यहाँनिर तपाईँले ख्याल गर्नुहुन्छ भने एउटा सानो बक्स पनि यसले गराएको छ, ल हेर्नुहोस् है त यो बक्स। अब यो ब्रेकआउट हुने बित्तिकै तपाईँहरूले चाहिँ सोच्न सक्नुहुन्छ, ट्रेडको लागि जान पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा अब यदि यो रेन्जलाई चाहिँ ब्रेकआउट दिन्छ भने त्यस पछाडि चाहिँ तपाईँहरू ट्रेडको लागि चाहिँ हेर्न सक्ने सम्भावना हुन्छ। यदि होइन आगामी दिनमा चाहिँ यो 618-19 को रेन्जलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर गयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त थप वेट गर्न सक्नुहुन्छ ट्रेडको लागि। र किनकि हामीले त्यस्तो अवस्थामा किन खरिद गर्दैनौँ भन्ने हो भने लगभग लगभग यो लेभल पनि हैन, यो ट्रेन्ड लाइन, यो सपोर्टको ट्रेन्ड लाइन पनि के भएको हुन्छ त ब्रेकडाउन भएको हुन्छ। त्यस कारणले गर्दा यदि त्यो रेन्जभन्दा तल आएको अवस्थामा 18-19 भन्दा तल आएको अवस्थामा चाहिँ ट्रेडको लागि हामी चाहिँ हेर्दैनौँ है त। यदि यो रेन्ज ब्रेकआउट भयो भने मात्रै हामीले चाहिँ ट्रेडको लागि हेर्न सकिन्छ। सो आजको लागि चाहिँ एउटा स्टक चाहिँ यो रहेको थियो पिएफएल। अब जसको हामीले चाहिँ अहिलेको अवस्थामा ट्रेडेबल सेयर हेर्छौँ भनेदेखि चाहिँ 4.33 मिलियन 43 लाख किता हाराहारी चाहिँ देखिएको छ। अब यहीँनिर तपाईँहरूले चाहिँ अब एनएफएस जस्तो कम्पनी होइन, एनएफएसको चाहिँ ट्रेडेबल सेयर जम्मा 29 लाख किता हो। अब यस्तो खाले स्टक चाहिँ तपाईँहरूले हेर्नुभएको छ भने यस्तोमा चाहिँ रिस्क हुनसक्छ। त्यस कारणले गर्दा हामीले जहिले पनि के गर्न सकिन्छ भने अब यसरी मुभ सुरु हुन लागेको स्टकहरूमा चाहिँ हामीले आँखा लगाउने हो कि अब यही सेयर किन्नुपर्छ भन्ने छैन। तपाईँले यस्तै यस्तै तरिकाको चाहिँ अन्य कुनै पनि सेयर जसको विकलीमा पनि तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डतिर चाहिँ अब झरेको होस् हैन, मिड ब्यान्डलाई चाहिँ जे होस् रिटेस्ट गर्नको लागि झरेको होस्। अब त्यो रेन्जबाट चाहिँ यदि पुल ब्याक हुन्छ, मिड ब्यान्डलाई सपोर्ट गराएर त्यस पछाडि राम्रो डिमान्ड चाहिँ क्रिएट हुन्छ भने त्यस्तो स्टकमा हामी ट्रेडको लागि चाहिँ मजाले जान सकियो हैन। त्यस कारणले गर्दा चाहिँ यस्तो खाले स्टकहरू चाहिँ तपाईँले खोज्न सक्नुहुन्छ। यो एउटा उदाहरणको लागि मात्रै थियो। र अब अर्को कम्पनी भनेको चाहिँ अब मैले सिमेन्ट कम्पनीबाट लिएको छु। जस्तो कि सिमेन्ट कम्पनीमा अहिले हाम्रो चारवटा सिमेन्ट कम्पनीहरू चाहिँ मार्केटमा लिस्टेड छन् हैन, चारवटा सिमेन्ट कम्पनीको ट्रेड भइरहेको छ। त्यसमध्येबाट चाहिँ मैले लिस्टमा चाहिँ सर्वोत्तमलाई लिएको छु। अब सर्वोत्तमलाई किनभने जम्मा हामीले चाहिँ ट्रेडेबल सेयर हेर्ने हो भने पनि अरूको तुलनामा अलिकति कम नै हो हैन, र मार्केट प्राइस अरूको तुलनामा अलिकति बढी भए तापनि एउटा राम्रो रेन्जलाई चाहिँ यसले क्रस गरेर माथितिर गएको छ है त। तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ अब यसको यो रेन्ज भनेको चाहिँ एकदमै महत्त्वपूर्ण रेन्ज रहेको थियो र यसलाई चाहिँ ब्रेकआउट गर्यो र ब्रेकआउट गरेर चाहिँ रिटेस्ट गर्न पनि झरेको थियो। ल हेर्नुहोस्, ब्रेकआउट गर्यो, यो क्यान्डलमा चाहिँ ब्रेकआउट गर्यो, त्यसपछि रिटेस्ट गर्न झऱ्यो। अनि अब अहिले चाहिँ ठ्याक्कै हामीले चाहिँ यसको अघि नै जुन एउटा बक्स देखेका थियौँ नि हैन, चार पाँचवटा क्यान्डल चाहिँ एउटै रेन्जमा देखेका थियौँ हैन, त्यस्तो प्रकृतिको चाहिँ हामीले यसमा पनि देख्न सकिन्छ। सो आगामी दिनमा चाहिँ अब यो कम्पनीको प्राइस पनि बढ्न सक्ने सम्भावना चाहिँ धेरै देखिएको छ। यदि आगामी दिनमा यस कम्पनीको प्राइस घटेर यो रेन्जभन्दा हैन, यो 800 लगभग लगभग 70तिरको रेन्जभन्दा चाहिँ तल गयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईँले थप वेट गर्न सक्नुहुन्छ हैन। अन्य कन्फर्मेसन चाहिँ हामीले त्यस्तो अवस्थामा कुर्नुपर्ने हुनसक्छ। सो एउटा महत्त्वपूर्ण रेन्ज ब्रेकआउट गरेर गएको हुनाले अब पक्कै पनि यो रेन्जको थप केही न केही सेलिङ प्रेसर चाहिँ यहाँनिर अहिले झेलिरहेको छ। दुई चारवटा क्यान्डल चाहिँ त्यही रेन्जमा देखिएको छ। यहाँनिर चाहिँ यसको ठुलो कारोबार चाहिँ हामीले देखेका थियौँ। अब त्यो भोल्युमलाई चाहिँ अहिले यहाँ पचाउँदैछ र बिस्तारै यो कम्पनीको प्राइस पनि बढेर माथि जान सक्ने सम्भावना हुन्छ, किनकि हामीले अब यो ट्रेडेबल क्वान्टिटीको हिसाबले हेरिन्छ भने पनि खास गरी सिमेन्ट कम्पनीहरूबाट चाहिँ अलिकति कम नै रहेको हो। र अब तपाईँले बोलिन्जर ब्यान्डमा पनि मिड ब्यान्डदेखि अप्पर ब्यान्डको बिचमा चाहिँ ट्रेड भइरहेको देख्न सक्नुहुन्छ। आवरलीमा हेर्नुहुन्छ भनेदेखि चाहिँ आवरलीमा पनि बिस्तारै बिस्तारै के भइरहेको छ त, पोजिटिभ आउन लागिरहेको छ। अनि आवरलीमा पनि हामीले चाहिँ मिड ब्यान्डभन्दा माथि नै ट्रेड भएको देखिरहेका छौँ। अनि त्यस पछाडि चाहिँ यदि तपाईँले इन्ट्रीको लागि आवरलीमा कन्फर्मेसन कुर्न पनि सक्नुहुन्छ है त। जस्तो कि आवरलीमा बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड ब्रेकआउट भयो, एमएसिडीमा बाई आयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। र अब यसमा चाहिँ डेलीमा गएर हामीले आरएसआई हेर्छौँ भने 67 को रेन्जमा चलिरहेको छ। अनि त्यस पछाडि अन्य कुराहरूमा पनि ठिकठाक नै देखिरहेको छ। अब टार्गेट कति भनेर सोध्नुहुन्छ, खास गरी बुलिस मार्केटमा टार्गेट यति उति भन्ने चाहिँ हुँदैन हैन। अब टार्गेटको कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँले नर्मल्ली पनि यसलाई चाहिँ लगभग लगभग यो 1083 सम्मको रेन्जको चाहिँ एउटा पहिलो टार्गेट राख्न सक्नुहुन्छ। अब योभन्दा माथि गइसकेपछि त अल टाइम हाई हो हैन, त्यो रेन्जलाई ब्रेकआउट गरेर केही रिटेस्ट गरिसकेपछि फेरि अर्को मुभ चाहिँ हामीले यसमा देख्न सक्छौँ। सो बुलिस मार्केटमा चाहिँ यो कम्पनीको टार्गेट यति उति भन्नु चाहिँ अलिकति बेकार नै हो, किनकि तपाईँ कसैले सोच्नु भएको थिएन होला कि एनएफएस जस्तो कम्पनी जसको फन्डामेन्टल राम्रो छैन, जसको मार्केट प्राइस नै लगभग लगभग 1800 2000 को रेन्जमा पुग्न लागिसक्यो हैन। त्यस कारणले गर्दा चाहिँ बुलिस मार्केटमा कम्पनीहरूको टार्गेट यति उति भनेर हामीले चाहिँ लिनु हुँदैन। जति बेलासम्म कम्पनीको प्राइस र चार्टमा हामीले हेर्दै गर्दा सब कुरा ठिक छ, ठिक चलिरहेको हुन्छ, त्यस्तो अवस्थासम्म हामीले होल्ड गर्ने हो हैन। यदि चार्ट बिग्रिन लाग्यो, इन्डिकेटरहरूले नेगेटिभ बताउन लाग्यो, प्राइस एक्सन अनुसार पनि नेगेटिभ हुँदै गयो भने त्यो अवस्थामा प्रफिट बुक गर्ने हो। र सेम कुरा चाहिँ हामीले पिएफएलको पनि देख्न सकिन्छ। अब यो रेन्जलाई ब्रेकआउट गरिसकेपछि 20-25% थप चाहिँ बढ्न सक्ने सम्भावना हुनसक्छ। सो ओभरअलमा यो दुईवटा कम्पनी जस्तै अन्य कम्पनीहरू पनि तपाईँहरूले खोजेर ट्रेडको लागि चाहिँ जान सक्नुहुन्छ। र आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि यस्तै स्टकसँग रिलेटेड अनि सेयर मार्केट अनि त्यसै गरी टेक्निकल एनालाइसिस र आइपिओ, एफपिओ, राइट सेयरहरूसँग सम्बन्धित हरेक कुराको बारेमा जान्न मन छ, जानकारी लिन मन छ, सिक्न मन छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।